बाजे र काकीलाई गाउँलेहरूले कालो मोसो दलेर लैजाँदै गर्दा त रमेश आइपुग्छन्। अनि अझ ती गाउँलेहरूले यिनीहरूलाई त डाँडो कटाउनुपर्छ भन्दाखेरि रमेश त उनीहरूसँग फाइट खेल्छन्। कसले मेरो बाजे र काकीलाई हात लगाउँछ त अगाडि आओ भन्दै लट्ठी घुमाएर सबैलाई लखेट्छन्। अनि त्यसपछि त बेसरी रुन्छन्। अनि सीताकी आमा र बाजेको त्यो घाँटीमा लागेको जुत्ताको मालासाला खोलेर फालिदिन्छन्। अनि धेरै बेर अँगालो हालेर रोइसकेपछि म यो गाउँमा भइन्जेलसम्म तपाईँहरूलाई कसैले छुन त परे जाओस्, आँखा उठाएर पनि हेर्न सक्दैनन् भनेर त रमेशले बाजे र काकीलाई अँगालो हालेर रुन्छन्। बिचरा रमेश एक्लै हुँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा उनले पनि प्रष्टसँग भोगेका छन्, काकी र बाजेले पनि भोगेका छन्। तर यी गाउँलेहरूले भने काकी र बाजेको पवित्र सम्बन्धमा त्यति नराम्रो नजर लगाएपछि रमेश थामिनै नसक्ने गरी रोएका छन्। के अब बाजे र सीताकी आमा यही गाउँमा बस्लान् त, या फेरि गाउँ छोडेर कतै टाढा जालान् त? अनि फेरि रमेशले यो सबै घनश्याम बा र केशरी आमाले गरेका हुन् भन्ने कुरा थाहा पाएपछि तिनीहरूलाई चाहिँ के गर्लान् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।